कसैले मलाई खतम नभए छेउमा टच पनि नगर्दा इन्फेक्सन हुने डर हुन्छ, बुझ्नु। त्यसले गर्दा काइन्डली अलिकति स्थिति एकदम नाजुक छ। तपाईँहरू अलिकति स्पेस बनाइदिनुहोस्, काइन्डली गर्नु ल। भोलि युवा मोर्चाको भाइहरूले ब्यारिकेड गरिदिनुहोस् न, बाटो ब्यारिकेड, बाटो ब्यारिकेड गरिदिनुहोस्। एम्बुलेन्स त्यहाँ हो, एम्बुलेन्स त्यहाँ हो नि, एम्बुलेन्स। सबै तपाईँहरूको ध्यान आकर्षित गर्दै आज जुन गोर्खा जनमुक्ति मोर्चाले, गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान बिनय तामाङज्यूले आफ्नो जीव ज्यानलाई पनि पर्वाह नगरेर चिया श्रमिक वर्गले 20% दरले बोनस पाउनै पर्छ भन्ने जुन अडान राखेर यति ठुलो सेक्रिफाइस दिएको थियो, यहाँ भोक हडताल आमरणमा बसेर आज 6 दिनसम्म भइसकेको थियो। उहाँको स्वस्थ नारा भट्टाइदिने निवेदन। बिनय तामाङ जिन्दाबाद, श्रमिक वर्गको न्यायको लागि आमरण अनसनमा बस्ने बिनय तामाङ जिन्दाबाद। आमरण अनसनको
एउटा सूचना, एउटा सूचना, एउटा सूचना,
हाम्रो
युवा मोर्चाको साथीहरूले जति पनि पार्टीको, पोलिटिकल पार्टीको झन्डाहरू छ सबै एक ठाउँ, सबै यो हाम्रो पार्टीको अनि अन्य पार्टीको पनि झन्डाहरू एक ठाउँ कलेक्सन गरेर खदा लगाएर अफिस अफिसमा बुझाइदिने आग्रह गर्दछौँ।
जिन्दाबाद, जिन्दाबाद,
बिनय तामाङ जिन्दाबाद।
बिनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
पछाडि थामा, पछाडि।
अलिकति अलिकति उचाल्नु, अलिकति चक्का।
यसलाई निकालिदिउँ।
कोही भिड जाँदैन त्यहाँनिर, एकजना मात्रै बस्छ जाऊ भित्र। विवेक जाऊ, अरू बाहिर बस। तिमी भाइहरू झर, सबै झर, विवेक जाऊ, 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 जाऊ।
यो चाहिँ पछि गरिदिउँ नि यो।
अरू मान्छे जाऊ त भोलिन्टियर, सर्टकट जाऊ त भोलिन्टियर। अब हस्पिटल
व्हिलचेयर हालिदिउँ।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आजको दिनसम्म बिनय तामाङज्यू जति पनि यहाँ दिनसम्म यहाँ अनसनमा बस्नुभयो, तपाईँहरू सबैले साथ दिनुभएको थियो, आफ्नो आफ्नो आस्था विश्वास राखेको धर्मप्रति, भगवानप्रति, ईश्वरप्रति, प्रभु परमेश्वरप्रति, साङ्गेप्रति, यो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट तपाईँहरूलाई हामी धन्यवाद दिँदैछौँ। र एउटा कुरा भन्नु चाहन्छु, बिनय तामाङज्यूले 20% बोनसको लागि मात्र जित हासिल गरेको छैन।